ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल वैशाख 19 गते मंगलबार, तदनुसार 2/5/2023 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे आत्मा अभिमानी भव, एक बाबाको श्रीमतमा चलिराख, तिम्रो यो उच्च कुल हो, तिमी स्वदर्शन चक्रधारी बना। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि आत्मा अभिमानी बनेर रहनु छ। बाबा हामीलाई सबैभन्दा सुरुवातमै आज वरदान दिनुहुन्छ आत्मा अभिमानी भवको। एक बाबाको श्रीमतमा चलिरहनु छ। यो सङ्गम युगमा ब्राह्मण भनेको नै बाबा भन्नुहुन्छ सबैभन्दा उच्च कुल हो, जुन समयमा नै हामी आत्मा स्वदर्शन चक्रधारी बन्न सक्छौँ। प्रश्न बाबा सोध्नुहुन्छ, शिवशक्ति पाण्डव सेनाहरूप्रति बाबाको कुन चाहिँ निर्देशन छ? शिवशक्ति पाण्डव सेनाहरूको प्रति बाबाको कुन चाहिँ निर्देशन छ? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाको निर्देशन छ श्रीमतमा चलेर तिमीले यो विश्वको बेडालाई पार लगाऊ। सर्वधर्मान् परित्यज, म एकलाई याद गर, पावन बनेर अरूलाई पावन बनाऊ। तिमी शिवशक्ति पाण्डव सेनाहरू पवित्र बनेर आफ्नो तन मन धनले सृष्टिलाई स्वर्ग बनाउने सेवा गर। श्रीमत अनुसार अहिंसाको बलले विश्वको सच्चा सेवा गर। बाबा हामी सेवाधारी बच्चाहरूलाई अर्थात् शिवशक्ति पाण्डव सेनाहरूप्रति विशेष निर्देशन दिनुहुन्छ कि श्रीमतमा चलेर विश्वको यो बेडालाई पार लगाउनु छ। सर्वधर्मानि परित्यज अर्थात् आफ्नो दुनियाँको देहसम्म सम्बन्धित बाबा भन्नुहुन्छ सर्वधर्मलाई बिर्सेर भुलेर एक बाबालाई याद गर्नु छ, आफूलाई आत्मा सम्झेर यसरी पावन बनेर अरूलाई पनि बनाउनु छ। बाबा भन्नुहुन्छ शिवशक्ति पाण्डव सेनाहरूले पवित्र बनेर आफ्नो तन मन धनले सृष्टिलाई स्वर्ग बनाउने सच्चा सेवा गर्नु छ। गीत छ ओम नमो शिवाय। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, यो निराकार शिव परमपिता परमात्माको महिमा हो। म नमन गर्छु शिवलाई, अर्थात् नै ओम नमो शिवाय। बाबा भन्नुहुन्छ यो शिव बाबाको महिमा रहेको छ। उहाँलाई भगवान भनिन्छ, भगवान एउटै हुनुहुन्छ। भक्तहरूका भगवान अनेक छन्। कुकुर, बिरालो, ढुङ्गा, माटो सबैलाई भगवान मान्छन् र स्वयंलाई पनि भगवान सम्झन्छन्। सर्वव्यापी भन्नुको कारण सबैमा भगवान हुनुहुन्छ, साथै स्वयंमा पनि भगवान हुनुहुन्छ भनेर सम्झन्छन्। त्यसैले भगवान भन्नुहुन्छ यी सबै नास्तिक हुन्। परमपिता परमात्माको त धेरै महिमा छ। पतित सृष्टिलाई पावन बनाउनुहुन्छ, अर्थात् कौडी जस्तो कंगाल बनेको विश्वलाई हिरा जस्तो सिरताज बनाउनुहुन्छ। यो 5000 वर्षको कुरा हो, जब भारतवर्ष डबल सिरताज थियो। यो कसले सम्झाउनुहुन्छ? उहाँ परमपिता परमात्मा शिवले नै, जसलाई ज्ञानको सागर पनि भन्छन्। स्वयं शिव बाबा आएर हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, जो स्वयं ज्ञानको सागर हुनुहुन्छ। दुनियाँमा महिमा गाउने गर्छन्। महिमा रचयिता बाबाको हो, बाँकी सबै त उहाँका रचना हुन्। भक्तहरू भन्छन् तुम मात पिता हम बालक तेरे। स्वर्गमा अथाह सुख थियो, अहिले छैन। अहिले दुनियाँ आसुरी रावण सम्प्रदाय बनेको छ। हरेक नर नारीमा 5 विकार व्यापक छन्। यसमा राजा, रानी, साधु, सन्यासी आदि सबै पर्छन्। कुनै न कुनै विकार अवश्य नै हुन्छ। कलियुग तमो प्रधान समयमा अहिले बाबा भन्नुहुन्छ हरेक आत्मामा, अर्थात् हरेक नर नारी, चाहे राजा रानी होस्, चाहे साधु सन्यासी होस्, कुनै न कुनै विकार अवश्य हुन्छ नै। यो हो नै पतित दुनिया, पतित विश्व। सत्ययुगमा विश्व पावन थियो, पवित्र गृहस्थ धर्म, पवित्र प्रवृत्ति मार्ग थियो। अहिले छ अपवित्र प्रवृत्ति मार्ग। विश्व डबल सिरताज थियो, अथाह धन थियो, हीरा जौहरतका महलहरू थिए। पछि गएर मुसलमान आदिले लुटेर आफ्ना मस्जिद, चिहान आदिमा हीरा जौहरत लगाएका छन्। भारतवासी त बिल्कुलै कंगाल बनेका छन्। मलाई भुल्नाले नास्तिक बनेका छन्। सत्य आफ्नो मातपिता परमात्मालाई भुल्नुको कारणले, चाहे माने तापनि नजान्नुको कारणले नास्तिक बने। बाबा भन्नुहुन्छ, मैले त भक्तहरूलाई देवता बनाउँछु, महिमा पनि छ, तिमी माता पिता हामी बालक तिम्रो। त्यसैले अवश्य पनि बाबाबाटै वर्षा मिल्नु छ, उहाँबाट स्वर्गको अथाह सुख मिल्न सक्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई राजयोग र ज्ञान सिकाएर स्वर्गको मालिक बनाउँछु। परमपिता परमात्मा आएर आत्माहरूलाई पढाउनुहुन्छ, भन्नुहुन्छ आत्म अभिमानी भव। स्वयं परमात्मा आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ, वरदान दिनुहुन्छ बाबा आत्मा अभिमानी भवको। यस्तो होइन कि परमात्मा अभिमानी भव, यो गलत हो। ईश्वर सर्वव्यापी हुनुहुन्न। बाबा हुनुहुन्छ शिव र बच्चाहरू हुन् शालिग्राम। दुवै परमधाममा रहन्छन्। त्यसैले हामी सबै आत्मा भयौँ। सन्यासीहरूले फेरि भनिदिन्छन् ब्रह्मोहम, अर्थात् म ब्रह्म हुँ। ब्रह्म तत्त्वलाई स्वयं परमात्मा भन्छन् र परमात्मा नै आत्मा हो भन्छ। फेरि बाबा भन्नुहुन्छ सबै ब्रह्म नै ब्रह्म छ भनेर भन्ने गर्छन्, बाँकी सबै झुटा हुन्। हामी पनि ब्रह्म हौँ। अब श्री श्री 108 जगतगुरु पतित पावन त एक हुनुहुन्छ, उहाँलाई नै सद्गुरु भनिन्छ। जो पतित दुनियाँमा रहन्छन् उनलाई पतित पावन कसरी भन्ने? बाबा भन्नुहुन्छ दुनियाँमा सन्यासीहरूले भन्ने गर्छन् म नै ब्रह्म हुँ, हामी सबै ब्रह्म हौँ, बाँकी सबै झुटा हुन्, हामी पनि ब्रह्म हौँ भनेर। त बाबा भन्नुहुन्छ सच्चा सच्चा श्री श्री 108 जगतगुरु त एक शिव बाबा नै हुनुहुन्छ, जो सच्चा सद्गुरु भनिन्छ। जो पतित दुनियाँमा रहने गर्छन् उनीहरू पतित पावन कसरी बन्न सक्छन्? उनीहरू स्वयं नै पतित छन् भने अरूलाई कसरी पावन बनाउन सक्छन्? जो पहिले पवित्र हुन्छन् तिनलाई पनि विवाह गराएर अझै पतित बनाइदिन्छन्। अब शिव बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू आत्म अभिमानी भव, आफूलाई आत्मनिश्चय गर। बाबा नै आएर राजयोग सिकाउनुहुन्छ। श्री कृष्णलाई भगवान भन्न सकिँदैन। उनी दैवी गुण भएका मनुष्य हुन्। सत्ययुगका राजकुमार थिए। परमपिता परमात्माको महिमा धेरै ठुलो छ। बाबा स्वयं भन्नुहुन्छ, हे आत्माहरू, जब तिमी सत्ययुगमा थियो तब कति पावन थियो, अहिले पतित बनेका छौ। अब तिमीलाई फेरि सुखी बन्नु छ भने श्रीमतमा चल। सुखदाताको श्रीमतमा जब हामी चल्छौँ भने नै सुखको हकदार हामी बन्न सक्छौँ। जुन सच्चा अतीन्द्रिय सुखको लागि बाबा भन्नुहुन्छ श्रीमतमा अवश्य चल्नु छ। सर्वश्रेष्ठ मत भगवानको नै हो। मनुष्यहरूले त एकातिर भन्छन् भगवान नाम रूपबाट अलग हुनुहुन्छ, फेरि अनि भनिदिन्छन् उहाँ सर्वव्यापी हुनुहुन्छ। यसलाई भनिन्छ धर्मग्लानि। विश्वमा आदि सनातन देवी देवता धर्म थियो भन्ने कुरा कसैलाई थाहै छैन। बाबा भन्नुहुन्छ विश्वमा आदि सनातन देवी देवता धर्म थियो भन्ने कुरा पनि थाहा छैन दुनियाँमा। त्यसलाई कसले स्थापना गर्यो केही ज्ञान छैन। बाबा र बाबाको रचनाको आदि मध्य अन्त्यलाई जान्दैनन्। मानिसले नै जान्दछन्, जनावरले त जान्दैनन्। जान्नुपर्ने त मनुष्य आत्माले नै हो। बाबा भन्नुहुन्छ शिव बाबालाई पनि बाबा भनिन्छ। फेरि प्रजापिता ब्रह्माद्वारा ब्राह्मण कुलको स्थापना हुन्छ। परमपिता परमात्माले हामीलाई कसरी रच्नुहुन्छ अनि कसरी पालना गराउनुहुन्छ भन्ने कुरा कुनै पनि मनुष्यले जान्दैन। प्रजापिता ब्रह्माले मनुष्य सृष्टि रच्नुहुन्छ। फेरि परमपिता परमात्मालाई पनि रचयिता भनिन्छ। उहाँ आत्माहरूको पिता हुनुहुन्छ। यसरी सबै हुने भए शिवका सन्तान। आत्मा रूपमा सबै शिवको सन्तान। बाबा भन्नुहुन्छ फेरि ब्रह्मकुमार ब्रह्मकुमारीहरू अहिले हामी सङ्गम युगमा छौँ। वर्षा उहाँ मातपिताबाट मिल्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई जन्म दिएँ, फेरि याद पनि मलाई गर्नु छ र वर्षालाई पनि याद गर्नु छ। बाबाले हामी बच्चाहरूलाई नयाँ जन्म दिनुभएको छ भने अब एक बाबालाई याद गर्नु छ, साथै भोलिको दिनमा बाबाले दिँदै गर्नुभएको वर्षालाई पनि याद गर्नु छ। बाबा भन्नुहुन्छ मृत्यु सामुन्ने छ। कसैको मर्ने बेला भएमा भन्छन् भगवानलाई याद गर। अब भगवान स्वयं भन्नुहुन्छ प्यारा बच्चाहरू तिमी मेरो श्रीमतमा चल। एउटा छ यादव मत र अर्को छ कौरव मत। दुनियाँमा अनेक प्रकारको मत श्रीमत बाहेक पनि रहेको छ। बाबा भन्नुहुन्छ आज कि एकातर्फ छ यादवको मत भने अर्कोतर्फ कौरव मत। यो हो पाण्डव मत। पाण्डवहरूलाई ईश्वरीय मत मिल्छ, गायन पनि छ। विनाशकाले विपरीत बुद्धि, पाण्डवहरूको हुन्छ प्रीत बुद्धि। तिमीलाई थाहा छ यो हो झुट खण्ड। 5000 वर्ष पहिले सचखण्ड थियो, त्यहाँ देवताहरूले राज्य गर्थे। देवताहरू सारा विश्वका मालिक थिए जो अहिले छैनन्। देवताहरूको नै सारा विश्वमा राज्य थियो। देवताहरू नै सारा विश्वको मालिक थिए, तर अहिले छैनन्। अहिले तिमी फेरि विश्वको मालिक बनिरहेका छौ। सत्ययुगमा विश्व सर्वशक्ति सम्पन्न राज्य थियो, अहिले त्यो छैन। बाबा भन्नुहुन्छ फेरि मैले स्थापना गरिरहेको छु, बाँकी सबै धर्महरू रहने छैनन्। एक आदि सनातन देवी देवता धर्म नै हुन्छ। अविनाशी भारत खण्ड रहन्छ, बाँकी अरू कुनै पनि खण्ड अथवा अनेक धर्महरू रहँदैनन्। बाबा भन्नुहुन्छ अब तिमीले पतित पावन परमात्मालाई याद गर, आफूलाई आत्मा सम्झ। पाप आत्मा पुण्य आत्मा भनिन्छ। स्वर्गमा सबै पुण्य आत्माहरू थिए, अहिले पाप आत्माहरू छन्। पुण्य परमात्मा भनिँदैन, पुण्य आत्मा नै भनिन्छ। कहिले पनि पुण्य परमात्मा भने भनिँदैन। तिमी बच्चाहरूका अब 84 जन्म पुरा भएका छन्। अब म बच्चाहरूलाई फर्काएर लैजान आएको छु। म तिम्रो बेहदको पिता शिक्षक पनि हुँ। तिमीलाई बेहदको इतिहास भूगोलको रहस्य बताएर स्वदर्शन चक्रधारी बनाउँछु। देवताहरू स्वदर्शन चक्रधारी हुँदैनन्। बाबा भन्नुहुन्छ अहिलेको समयमा नै बेहदको ज्ञान बाबाले हामीलाई दिएर आदि मध्य अन्त्यको ज्ञान अहिले हाम्रो बुद्धिमा रहेको छ भने अहिलेको समयमा नै ब्राह्मण आत्माहरू स्वदर्शन चक्रधारी बन्छन्। बाँकी देवताहरू स्वदर्शन चक्रधारी हुँदैनन्। सबैभन्दा उच्च कुल ब्राह्मणहरूको हो। ब्राह्मण चोटी हो नि। प्रजापिता ब्रह्माका सन्तान जो फेरि देवता बन्छन्। बाबा भन्नुहुन्छ तिमी पहिले ब्राह्मण थियौ, फेरि क्षत्रिय वैश्य शूद्र बन्यौ, पुनर्जन्म लिँदै आयो। अब फेरि तिमीलाई शिक्षा दिएर देवी देवता बनाउँछु। चक्र फेरि पनि दोहोरिनेछ। त्यसैले बाबा भन्नुहुन्छ कि पुनर्जन्म लिँदै लिँदै फेरि ब्राह्मणबाट क्षत्रिय, वैश्य, शूद्र बन्यो भने फेरि बाबाले हामी बच्चाहरूलाई ब्राह्मणबाट फेरि देवता बनाउँदै हुनुहुन्छ। अहिले दुनियाँवाला बिल्कुलै मरेतुल्य छन्, तर आफूलाई ठूला ठूला पद दिइरहन्छन्। सर्वदया लिडर, सर्व अर्थात् सारा सृष्टिका मनुष्यप्रति दया, यस्तो त मनुष्यले गर्न सक्दैनन्। ज्ञानका सागर, आनन्दका सागर एउटै बाबालाई भनिन्छ। अब बाबा भन्नुहुन्छ सर्वधर्मानि परित्यज मामेकं शरणं व्रज। म एकलाई याद गर्यो भने योग अग्निबाट तिम्रो विकर्म विनाश हुन्छ। एक बाबालाई याद गर्नु छ तब नै योग अग्निबाट हामी आत्माको विकर्म दग्ध हुनेछ। यस्तो होइन पतित पावनी गङ्गा हुन्, पतित पावन एउटै बाबा हुनुहुन्छ। यो हो शिवशक्ति पाण्डव सेना जो पवित्र रहन्छन्। यी सबै माताहरू शिवशक्ति पाण्डव सेना हुन्, जसले तन मन धनले यो सृष्टिलाई स्वर्ग बनाइरहेका छन्। एकातिर अहिंसा छ र अर्कोतिर हिंसा छ। उनीहरूले के गर्छन् र तिमीले के गर्छौ? हामी पनि सेना, उनीहरू पनि सेना, हैन? बाबा भन्नुहुन्छ एकातिर अहिंसा, अर्कोतिर हिंसा गर्नेहरू छन्। बाबा भन्नुहुन्छ फरक के रहेको छ त उनीहरू र हामीहरूमा? यादगार खडा छ। 5000 वर्ष पहिले जुन सेवा गरेका थियो यो त्यसैको यादगार हो। तिमीले सेवा गर्छौ, यो ज्ञान हो, यसमा अन्धश्रद्धाको कुनै कुरा छैन। तिमी शिवको मन्दिरमा जान्छौ तर शिव बाबा त स्वर्गका रचयिता हुनुहुन्छ भन्ने कुरा जान्दैनौ। त्यसैले उहाँबाट अवश्य स्वर्गको वर्षा मिल्नुपर्छ। परमात्माले सधैँ बच्चाहरूलाई सुखको वर्षा दिनुहुन्छ। यसै कारण सबैले पतित पावन आउनुहोस् भनेर उहाँलाई याद गर्छन्। हे बाबा, आएर हामीलाई फेरि स्वर्गको राज्य भाग्य दिनुहोस्, जीवन मुक्ति दिनुहोस्। यसरी पुकार्ने गर्छन् भक्तजन आत्माहरूले कि आएर फेरि पनि स्वर्गको भाग्य दिनुहोस्, जीवन मुक्ति दिनुहोस्। सद्गति दाता भगवान नै हुनुहुन्छ। आफू पावन बनेर अरूलाई पावन बनाउने तिमी शिवशक्ति पाण्डव सेना हौ। तिमी श्रीमत अनुसार विश्वको बेडा पार गर्नेवाला हौ। तिमीलाई बाबाको श्रीमत मिलेको छ, सर्वधर्मानु परित्यज, म एकलाई याद गर। उहाँ बाबा हुनुहुन्छ सच्चित्त ज्ञानको सागर, सुखको सागर। उहाँ बच्चाहरूलाई पढाउन आउनुहुन्छ। स्वयं ज्ञानको सागर, सुखको सागर बाबा परम शिक्षक बनेर बच्चाहरूलाई पढाउनुहुन्छ। बाबा आत्माहरूसँग कुरा गर्नुहुन्छ, आत्माहरूले सुन्छन्, आत्माले नै सबै कुरा गर्छ। बाबा भन्नुहुन्छ तिमी हौ सिक्लेदे, धेरै समयपछि भेटिएका। परमधामबाट पहिले कुन चाहिँ आत्माहरू आउँछन् जसलाई अन्त्यसम्म यहाँ रहनु छ। स्वर्गको सुरुमा यी देवी देवताहरू थिए, अहिले उनीहरूले नै पूरा 84 जन्म भोगेका छन्। जब परमपिता परमात्मा आउनुहुन्छ तब धेरै समयसम्म बिछोडिएका आत्माहरूले नै सुरु सुरुमा आएर बाबाबाट वर्षा लिन्छन्। जो आत्माले सबैभन्दा सुरुवातको समयमा बाबासँग अलगिएर अर्थात् परमधामबाट आएर यस धरामा पाठ बजाउँछन् भने त्यही आत्माहरूसँग नै बाबा सुरुवातमा आएर भेट्नुहुन्छ, मिल्नुहुन्छ, फेरि पुनः वर्षाको हकदार बाबा बनाउनुहुन्छ। प्यारा बच्चाहरू, गृहस्थ व्यवहारमा रहेर बाबालाई याद गर, कमल फुल समान बन, श्रीमतबाट फेरि यस्तो श्रेष्ठ बन। आधा कल्प तिमीले धेरै सुख भोगेका थियौ, फेरि माया रावणले आसुरी मतद्वारा तिमीलाई गिरायो। जो सूर्यवंशी थिए उनीहरू नै चन्द्रवंशी बने। अब फेरि शूद्रबाट ब्राह्मण बनेका छौ, तिमी गुप्त छौ।
तिमीलाई कसैले चिन्दैनन्। त अहिलेको समयमा अति गुप्त हामी आत्माहरू बाबाबाट गुप्त रीतिले पढाइ पढ्दै नयाँ दुनियाँको लागि, अवश्य पनि नयाँ दुनियाँको स्थापनाको लागि बाबाको मद्दतगार बनिरहेका छौँ भने कति गुप्त छौँ, कसैले पनि चिन्दैनन्। बेहदका बापूजी भन्नुहुन्छ, म सारा सृष्टिको बापूजी हुँ, स्वर्ग त मैले नै स्थापना गर्छु। हदका बापूजी अर्थात् गान्धीले विदेशीहरूलाई भगाए, उहाँले फेरि सबैलाई यस सृष्टिबाट भगाएर लैजानुहुन्छ। अनेक धर्महरूको विनाश, एक धर्मको स्थापना भइरहेको छ। यी सबै कुरालाई जसले कल्प पहिले बुझेका थिए उनीहरूले नै बुझ्नेछन्। जो सूर्यवंशी राज्यमा आउँछन् उनीहरूले नै फेरि आएर राज्य गर्नेछन्। यो ठूलो वृक्ष हो। आदि सनातन देवी देवता धर्मको कलमी लागिरहेको छ। कलयुग हो काँडाको जंगल र सतयुग हो फूलको बगैँचा। जसले एक अर्कालाई सुख दिन्छन् उनीहरूलाई दैवी सम्प्रदाय भनिन्छ। जसले दुःख दिन्छन् उनीहरूलाई आसुरी सम्प्रदाय भनिन्छ। शिव बाबा आएर शिवालय स्थापना गर्नुहुन्छ। त एक शिव बाबा आएर फेरि पुनः शिवालयको स्थापना गर्दै हुनुहुन्छ। तिमीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। जसले जति पुरुषार्थ गर्नेछ उसले त्यति नै पद पाउनेछ। विश्वमा पहिले दैवी सम्प्रदाय थियो, फेरि आसुरी सम्प्रदाय वा शूद्र सम्प्रदाय बनेको छ। अब फेरि तिमी दैवी सम्प्रदायका बन्छौ। अहिले तिमी ईश्वरीय सम्प्रदायका बनेका छौ, फेरि देवता बन्छौ। यस चक्रलाई राम्रोसँग बुझ्नु छ। अहिले ईश्वरको साथमा ईश्वरको सन्तानहरू हामी ईश्वरीय सम्प्रदायको बनेको छौँ भने भविष्यमा फेरि दैवी सम्प्रदायको बन्नेछौँ। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। वन्दे मातरम। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, सबैलाई सुख दिएर दैवी सम्प्रदायको बन्नु छ। आसुरी सम्प्रदायको कुनै पनि कर्तव्य नगर शिवालयको स्थापनामा सहयोगी बन्नु छ। धारणा 1मा बाबा हामीलाई भन्नुहुन्छ कि सबैलाई सुख दिएर सुखदाताको सन्तान हामी मास्टर सुखदाता बनेर दैवी सम्प्रदायको बन्नु छ। आसुरी सम्प्रदायको कुनै पनि कर्तव्य हामीबाट नहोस्। बाबा भन्नुहुन्छ शिवालयको स्थापनामा बाबाको मद्दतगार बन्नु छ। धारणा 2मा आत्मा अभिमानी भएर रहनु छ। गृहस्थ व्यवहारमा रहेर पनि एक बाबालाई नै याद गर्नु छ। योग अग्निबाट आफ्ना विकर्महरूलाई दग्ध गर। धारणा 2मा बाबा हामीलाई आत्मा अभिमानी भएर रहनको लागि भन्नुहुन्छ, साथै गृहस्थ व्यवहारमा रहेर पनि एक बाबालाई याद गर्नु छ। निमित्त मात्र सारा गृहस्थलाई सम्हाल्दा सम्हाल्दै पनि एक बाबालाई याद गर्नु छ। साथै योग अग्निबाट आफ्नो विकर्महरूलाई विनाश गर्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, एटेन्सन र अभ्यासको निजी संस्कारद्वारा स्व र सर्वको सेवामा सफलता मूर्त भव। एटेन्सन र अभ्यासको निजी संस्कारद्वारा स्व र सर्वको सेवामा सफलता मूर्त भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, ब्राह्मण आत्माको निजी संस्कार एटेन्सन र अभ्यास हो। त्यसैले कहिल्यै एटेन्सनको पनि टेन्सन राख्नु छैन। सदा स्वसेवा र अरूको सेवा साथसाथै गर। जो स्वसेवा छोडेर परसेवामा लागिरहन्छन् उनीहरूलाई सफलता मिल्न सक्दैन। त्यसैले दुवैको ब्यालेन्स राखेर अघि बढ, कमजोर नबन। अनेक पटक निमित्त बनेका विजयी आत्मा हो। विजयी आत्माको लागि कुनै मेहनत छैन, मुस्किल छैन। बाबा हामीलाई आज वरदानमा भन्नुहुन्छ कि एटेन्सन र अभ्यास भनेको नै ब्राह्मण आत्माको निजी संस्कार हो। त्यसैले कहिल्यै पनि एटेन्सनको पनि टेन्सनमा आउनु छैन। सदा स्वसेवा र अरूको सेवा साथसाथै गर्नु छ। यदि स्वसेवा छोडेर परसेवामा मात्रै ध्यान दिन्छौँ भने पनि पूर्ण रूपमा सफलता मूर्त हामी बन्न सक्दैनौँ। त्यसैले बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ कि दुवैको ब्यालेन्स राखेर अघि बढ्नु छ, अनि नै हामी विजयी आत्मा बन्नेछौँ। त विजयी आत्माको लागि कुनै पनि मेहनत कुनै पनि कुरामा हुँदैन, कुनै पनि मुस्किल अनुभव हुने छैन। स्लोगनमा बाबा भन्नुहुन्छ, ज्ञानयुक्त रहमदिल बन्यो भने कमजोरीदेखि दिलको वैराग्य आउँछ। ज्ञानयुक्त रहमदिल बन्यो भने कमजोरीदेखि दिलको वैराग्य आउँछ। बाबा भन्नुहुन्छ दयावान त बन्नु छ, तर ज्ञानयुक्त साथसाथै होस्। अर्थात् ज्ञानको साथमा नै हामी कसैप्रति दयाभाव राख्छौँ भने उसमा भएको कमजोरी, कुनै पनि कमजोरीको वशमा आएर कोही आत्मा केही कुरा मागिरहेको छ, केही कुरा माग गरिरहेको छ भने पनि बाबा भन्नुहुन्छ ज्ञानयुक्त रहमदिल बन्छौँ भने त्यो कमजोरीदेखि हामीलाई दिलदेखि वैराग्य आउँछ र ज्ञानको साथमा नै हामीले उसलाई हरेक कुराले तृप्त गर्न सक्छौँ। ओम शान्ति।